जस्तो बर्थिङको केसहरू आयो भने फर्काइदिनुहुन्छ?
बर्थिङको केसहरू त तपाईँले हामीले यहाँ फर्काउने होइन, मैले भने त
फर्काइदिनुहुन्छ? हस्पिटलमा आएको बिरामीलाई फर्काइदिनुहुन्छ?
किस हस्पिटल पठाउँछु भनिरहेको छु म रिफरल गर्छु, रिफरल चेन्ज the system हाम्रो।
कसरी पठाउनुहुन्छ? त्यो त झन्झटिलो काम होइन।
रिफर गर्ने अस्पताल हो यो। त्यसो भए
रिफर गर्ने, बर्थिङ गरेर नाम
रिफर मात्रै हुन्छ यहाँ होइन?
First of
राख्ने बाहिर, अनि त्यस पछाडि आएर रिफर गर्ने, दुःख गर्ने।
रिफर गर्ने धन्दा गर्ने, रिफर गरेर धन्दा गर्ने होइन?
all होइन, तपाईँहरू मैले मेरो कुरा सुन्नु न। फर्स्ट अफ अल हाम्रोमा बर्थिङको पेसेन्ट नआएको धेरै भइसक्यो। तल लिस्ट पनि हेर्नु,
कस्तो अस्पतालमा आउँदैन?
नाम त राख्नु भएको छ नि त, नाम राखेपछि आउँदैन।
अस्पतालमा पेसेन्ट आउँदैन?
तल हेर्नुहोस् न रिपोर्ट, तल हेर्नुहोस् न रिपोर्ट।
अस्पतालमा पेसेन्ट आउँदैन? तपाईँले फर्काइदिनुहुन्छ त कहाँबाट दर्ता हुन्छ त?
हामीले फर्काइदिएको होइन, कसरी फर्काइदियो
बिरामीलाई फर्काइदियो भने त बिरामी यो अस्पताल भनेर बिरामी आउँछ, यो अस्पताल आएको बिरामीलाई तपाईँले फर्काइदिनुहुन्छ। फर्काउनको लागि 1-1.5 घन्टा लाग्छ, त्यो बिचमा बिरामी मर्छ।
हाम्रो यस्तो छ, बर्थिङ सेन्टर देखेको नि त हस्पिटल पनि त हो नि त, अरू सुविधा त दिन सकिन्छ होला, सकिन्छ नि होइन?
बाहिर त बर्थिङ सेन्टर लेखाएको छ त। हाम्रो बेडको अवस्था चाहिँ यही नै हो।
बट होइन, यो त सबै रेनोभेसन गर्नु भनेर उहाँहरूले यहाँ माथि केही पनि गरेकै छैन कि, सिधा कुरा हो, केही गरेकै छैन।
अरू
दिनभरि मान्छे राख्छ, पैसा असल्छ अनि अर्को अस्पतालमा रिफर गर्छ। चाहे यो शब्द मैले भनिरहँदा जस्तो किसिमको सजाय मैले भोग्न परे परोस्, तर मैले यही कुरा भन्छु, यो अस्पताल गैर कानुनी रूपमा चलिरहेछ।
उहाँहरूले मलाई के भन्नुभयो, रिफरलको पैसा खान्छ। ए बा, जिन्दगीमा कसैलाई रिफर गरेर पैसा खाएको छैन, त्यसरी आरोप त लाउनु पाउँदैन नि।
तपाईँले किस हस्पिटल पठाउँछु भनेर भन्नुभयो नि त।
किसमा त हाम्रो डक्टर हुनुहुन्छ नि त, डक्टर सगात यहीँ आएर हेर्नुहुन्छ।
त्यसो यो अस्पताल बन्द गरिदिनुहोस्, किस्टमा जानुहोस्। तपाईँ पनि के गर्नुहुन्छ त? यो अस्पतालमा केही पनि हुँदैन नि, के गर्नुहुन्छ त?
अनि जो त जति बिरामी आएर राति सामान तामा, यो प्रसुति गृह मात्र होइन नि त भाइ, प्रसुति गृह मात्र हो भनेर कहाँ लेखाएको छ?
प्रसुति गृहमा प्रसुति हुँदैन,
मात्रै होइन, प्रसुति गृह पनि हो।
के चाहिँ हो त?
पनि हो नि त, पनि चाहिँ हो नि,
पनि हो नि त, पनीको
हो,
पनि हो नि त।
कुरा पो भएको छैन भने त।
हो त्यही त।
ठिकै छ, उहाँहरू रिपोर्टिङ गर्नु चाहिँ गर्नु, तर रिपोर्टिङ गर्ने हिसाबले क्वेसन त सोध्नु पऱ्यो नि, सिधै आरोप लाउनु त भएन भनिरहेको छु। मैले गर्ने सेवा त मैले दिइरहेको छु, तपाईँहरूले मलाई सिधै आरोप लाउनु त पाइएन नि।
तपाईँलाई लगाएको छैन, अस्पताललाई लगाएको छ।
पैसा खानुहुन्छ चाहिँ नभन्नुहोस् ल, जुन चाहिँ आजसम्म मैले गरेकै छैन, नगरेको कुरालाई नभन्नुहोस् त्यसरी।
तपाईँले बचाउन पनि प्रयास नगर्नु न त, यो अस्पताललाई बचाउने प्रयास पनि नगर्नु न त।
अस्पतालले त्यस्तै काम गर्छ, बुझ्नुभयो नि।
तपाईँले मेरो प्रोफेसनमा चाहिँ उ गर्नुभएको हो क्या खास गरी।
तपाईँको प्रोफेसनमा त केही पनि दागै लगाएको छैन नि।
क्वेसन गर्न पाइन्छ म्याडम, don't worry.
त्यो पनि
तर बन्द गर्नुपर्छ त भन्न पाएन नि त त्यसो भन्नुभयो।
बन्द त अहिले छोकेर जाने म ताला।
तपाईँको इनकेस पछि पेसेन्ट आयो भने प्रब्लम यहाँ चाहिँ पहिला
यो वार्ड हो।
तपाईँलाई भन्दैछु दाइ, रेनोभेसन प्रोसेस चलिरहेको छ, मैले पेसेन्ट एडमिट नै गरेको छुइनँ यहाँ। यसोमा बिरामी त म आफै पनि राख्दिनँ नि।
ठिक छैन, अस्पताल त यो ठिक छैन,
तपाईँलाई त होइन, यो अस्पताललाई उनै गर्नु छ भनेर आउनु भएको छ भने त म के भन्नु सक्छु?
कुनै पनि हालतमा ठिक छैन। ल यो त देखाइदिनु त, ल साथीहरू यो हेर्नु त। ल
तपाईँहरूको मेन सोच नै अस्पतालले जे सुविधा दिएछ त्यो चाहिँ हेर्नु छैन। त्यो हाम्रो अस्पतालले भनिरहेको छ इमर्जेन्सी सुविधा दिएको छ, बिरामी आएर तल ढलेकोलाई मैले कोही बिरामीलाई पनि के अरे रिफर गरेको छैन।
के चाहिँ सुविधा दिएको छ अस्पतालले? भर्खर त तपाईँले रिफर गर्ने मात्र काम हो भन्नुहुन्थ्यो,
बर्थिङको चाहिँ कुरा गर्दैछु म, तपाईँ अरू मलाई सोध्नुभयो, तपाईँ अघिदेखि बर्थिङमा त अडेक भएर बसिरहनु भएको छ।
अनि नामै त्यही छ तल।
यस्तो के सुन्नु न, तपाईँको हस्पिटलले दिने सेवाहरू होइन, दर्ताको लागि जुन सेवा के के दिन्छु भन्नुभएको छ नि, त्यो दिने भनेर जुन उल्लेख भएको छ त्यो चाहिँ नाम भएपछि दिनैपर्छ कि होइन।
ए हाम्रो अगाडि हातमा सकेको थियो हस्पिटल चाहिँ के हो? होइन, सेवा दिँदाखेरि चाहिँ यस्तो भयो म्याम, यस्तो हो नि त हाम्रोमा खास गरी मैले भनिहालेँ, एक त बर्थिङको पेसेन्ट आउनु नै भएको छैन।
तपाईँले प्रसुति सेवा दिने भन्नुभयो होला होइन, गर्भ त्यसो हो भने चाहिँ यसलाई
पेसेन्ट आउनु भएको छैन, यो चाहिँ भन्न मिल्दैन। पेसेन्ट आउँछ, पेसेन्ट यो चाहिँ तपाईँले बच्ने कोसिस गरिरहनु भएको छ।
तपाईँ तल चेक गर्नुहोस्,
पेसेन्ट आउँदैन भन्नुहुन्छ, तपाईँले किन फसाउनु?
तपाईँ चाहिँ मलाई फसाउन कोसिस गराउनु भएको छ।
तपाईँलाई के हुन्छ?
होइन, योभन्दा पछि आएर तपाईँहरूले।
म ज्वरो आएर मैले एउटा दबाई लिन आएको थिएँ। दबाई लिन आउँदाखेरि तपाईँको फुल बडी चेकअप गर्नुपर्छ अनि त्यहाँदेखि मात्रै दबाई पाउँछ भन्ने हस्पिटल यही हो।
ए ज्वरो आएर सबै चेकअप गर्नुपर्छ, पैसा असुल्ने, त्यस पछाडि यहाँ पछाडि उपचार गर्ने कुरा आयो भने नि यहाँ उपचार हुन्न भनेर रिफर गर्ने।
ज्वरो आएर म हजुर पैसा असुल्ने अनि रिफर गर्ने। हजुर मेरो विकास लामा, मेरो घर चाहिँ काभ्रे हो।
तपाईँको नाम भनिदिनु न, कहाँ हो घर चाहिँ?
हजुर
भनेपछि यो हस्पिटलमा तपाईँ आउनु भएको थियो।
म आएको थिएँ, म ज्वरो आएर आएको थिएँ। आएर मैले अब एउटा दबाई दिनु भन्दाखेरि उहाँ यहाँको अब नर्सले मलाई के भन्यो भने फुल बडी चेकअप गर्नुपर्छ, फुल बडी चेकअप नगरिकन हुँदैन, औषधि पाउँदैन भनेर भन्ने हस्पिटल यही हो।
विश्वासले निको भइन्छ भनेर आइन्छ होइन। अब यस्तो भरोसाले विश्वासै तोड्न त भएन नि। उपचार राम्रो हुनु पर्यो होइन, दर्ता हुनु पर्यो, गैर कानुन ढङ्गमा चल्नु भएन।
चल्नु भयो हो, एकदमै एकदमै। यहाँ उपस्थितहरूको, यहाँका स्थानीयहरूको भनाइ पनि यही छ कि लिगल्ली चल्नु पर्यो, अवैध रूपमा चल्नु भएन। अस्पताल हो, अस्पताल जस्तो अस्पतालमै चाहिने पूर्वाधारहरू पर्याप्त मात्रामा हुनु पर्यो, अनि त्यो हो अस्पताल। यो भित्र छिर्ने हो भने त अस्पताल जस्तै लाग्दैन, यस्तो लाग्छ कि 10-15 दिनदेखि बन्द भएको एउटा घर हो, त्यस्तो महसुस हुन्छ यहाँभित्र
परेमा त्यस्तै छ, परेछ त त्यस्तै छ, बिरामीलाई सुविधा केही छैन।
हो। अनि अस्पताल हेर्दै यस्तो छ, उपचार कस्तो त्यसलाई?
कस्तो त्यो?
यति बेला काठमाडौँ महानगरपालिका, म बालेन शाहलाई सल्युट गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका हरेक अस्पतालहरूमा निरीक्षण गरिरहनु भएको छ। यहाँका डाक्टरहरूले हाम्रो औँला, हाम्रो प्रोफेसनल, हाम्रो काममाथि औँला उठाउने भन्नुहुन्छ, तर यहाँ अवैध छ यो अस्पताल।
दर्ता छैन,
यो एउटा सानो मेडिकलले बरु त्यो उपचार गर्छ, यसले गर्दैन। यसले कसो भने दिनभरि राख्ने मान्छे अनि बेलुका भएपछि मान्छेलाई आपत गराइदिने।
गर्दैन।
हाम्रो यहाँ केही साधनै छैन, केही मेसिनै छैन, तपाईँहरू जानुहोस् भनेर पठाइदिन्छ यसले।
ल ल, वास्तविक कुरा खुल्यो नि दर्शकवृन्द, देख्नुभयो, वास्तविक कुरा खुल्यो।
पैसा लुट्ने
उहाँले भन्नुभयो पाइन्छ।
हो, यो कामै छैन, यो बन्द गर्ने
यो अस्पतालले दिनभरि मान्छे राख्छ, पैसा असल्छ अनि अर्को अस्पतालमा रिफर गर्छ।
हो।
चाहे यो शब्द मैले भनिरहँदा जस्तो किसिमको सजाय मैले भोग्न परे परोस्, तर मैले यही कुरा भन्छु, यो अस्पताल गैर कानुनी रूपमा चलिरहेछ। यो दाइले पनि भन्नुभयो, त्यो दाइ यहीँको स्थानीय हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, हो कि दाइलाई भन्नुहोस्।
होइन, हो, यही नै हो, हामीले देखिरहेको हो, कयौँ मान्छेको देखिसक्यो हामीले, यो कामै छैन यहाँ।
देखियो होइन, कतिपय अवस्थामा त मान्छे मर्नु न बाँच्नु अवस्था पनि भयो होला।
धेरै छ, हामीहरूकै मान्छे हुँदाखेरि त्यस्तो देख्छौँ हामीले होइन।
यो न्युज आइसकेपछि बाहिर आउँछन् यी कुराहरू। हो, बुवा के भन्नुहुन्छ?
अन्तिम यहाँ गरिसकेर अन्तिममा अनि अन्त पठाइदिने अन्तिममा।
अन्तिममा अनि त्यो पेसेन्ट बाँच्छ?
अब यहाँ हुँदैन भन्ने विचारले
कहाँ बाँच्नु
अब बाँच्ने र मर्ने म जान्दिनँ, अन्त पठाउने।
ल अन्त पठाउने पैसा असुल्ने होइन त, होइन बुवा, पैसा असुल्ने होइन बुवा।
उहाँ मर्छ।
हेर्नुहोस्, कालो धन्दा यसरी अस्पताल खोलेर कालो धन्दा यसरी हुन्छ। यो काठमाडौँको जडीबुटीमा सञ्चालित यो अस्पतालमा।
15 हो भने 15 अहिले तपाईँहरूले सूचना हेर्नु भएको छ होइन, 15को 1.2 दुईवटा निःशुल्क शय्या भनेर टाँस्नु भएको छ।
त्यो चाहिँ छैन निःशुल्क शय्या भनेर चाहिँ।
एउटा त्यहाँ टाँस्नु पऱ्यो होइन। यो चाहिँ आकस्मिकमा कतिवटा? तिनवटा यताभित्र
आकस्मिकमा तिनवटा मात्रै छ, यताभित्र त प्रोसिड्योर गर्छ हामीले।
तपाईँले यो निःशुल्क शय्या भनेर निःशुल्क उपचार गराएको छैन।
यस्तो हाम्रोमा खास गरी यसै त धेरै पेसेन्ट त आउनु भएको छैन आजकल होइन, निःशुल्क खोज्ने बिरामी नै आउनुभयो भने त गरेर पठाउनै परिहाल्यो, त्यस्तो कसै बिरामीलाई पैसा नतिरिकन।
होइन, कानुनले त छुट्टै 10% शय्या छुट्याउनु पर्छ, आफ्नो 10% बिरामीलाई निःशुल्क स्वास्थ्य सेवा दिनुपर्छ भनेको छैन,
तर त्यो चाहिँ छुट्याएको चाहिँ हजुर हो, त्यो भनेर चाहिँ तालेको छैन सरहरूले, ताल्नु पर्ने छ भने चाहिँ ताल्छ, त्यो चाहिँ तालेको छैन।
त्यो चाहिँ ताला छैन।
हजुर
पार्किङ कहाँ छ?
पार्किङ चाहिँ यसरी पछाडिबाट आउने हो, यता पछाडिबाट, त्यहाँबाट चाहिँ बाइक मात्रै छिर्छ, गाडी चाहिँ छिर्दैन, किनभने पछाडिको
तपाईँ पार्किङको
अनि एम्बुलेन्स आयो भने कसरी आउँछ त फेरि? बाइकमा त एम्बुलेन्स हुँदैन होला।
के गर्नुहुन्छ? एम्बुलेन्स
एम्बुलेन्स आयो भने त यहीँबाट डाइरेक्ट बिरामी अपलोड गर्ने हो।
सडकलाई प्रयोग गर्नुहुन्छ।
हजुर
तपाईँको अहिले हेर्नुहोस् है, भडापत्रमा कमी कमजोरी देखियो, निःशुल्क दिनुपर्ने बेड तपाईँले छुट्याउनु भएको छैन, गरिब असहाय विपन्नलाई छुट्याउनु पर्ने छुट्याएको छैन।
उता बन्द गरेर यता जडीबुटी पनि रहेछ नि त। जडीबुटी आइसक्यो। म उता सकेर जडीबुटी छिर्यो भर्खरै।
अब प्रमाणपत्र त खोइ, अब तपाईँ आयो भने देखाउनु भयो भने, प्रमाणपत्र देखाउनु भएन भने, दर्ता भएको छैन भने हामी बन्द गरेर जान्छौँ।
उता गरी उता सकेर यता
तपाईँहरू मर्सी तयार गर्नुहोस्। दर्ता भएको छ भने अरू कुराहरू सुधार गर्ने गरी हामी जान्छौँ। दर्ता प्रमाणपत्र देखाउनु भएन भने हामीले बन्द गर्नुपर्ने हुन्छ।
अनि दर्ता प्रमाणपत्र त छ सर।
ल ठिक छ, माथि अरू देखाउनुहोस् ल।
हस् मै हो। यस्तो हो कि हाम्रोमा चाहिँ मेडिकल अफिसर चाहिँ 24/24 आवर बस्नुहुन्छ, कन्सल्टेन्ट चाहिँ तपाईँको पेसेन्ट आइसकेपछि इनकेस कन्सल्टेन्टले हेर्नुपर्ने भनेर होइन, नत्र हेर्ने सबै मेडिकल अफिसरले नै हो। कन्सल्टेसनमा चाहिँ तपाईँ अन कलमा हो होइन। मैले हजुरलाई भनिहालेँ पेसेन्ट फ्लो छैन होइन, पेसेन्ट फ्लो नभएपछि कन्सल्टेन्ट तपाईँको 24 घन्टा बसिरहने।
होइन, तर इमर्जेन्सीमा त आउनु तपाईँहरू भन्नुभयो अरू प्यारामेडिक्सहरू
इमर्जेन्सी त मै हो। छ। हजुर
माथि यहाँबाट हो।
यताबाट ए म त यता
लेख्नु आउनु यो यतापट्टिको
साथीहरू अलि अलिक पर्दैन त, हामी नै नगइकन त फेरि।
त्यही त
माथि आएर के
हामीले
तपाईँको अहिले पेसेन्ट टेस्टलाई एकीकरण गरेको ठाउँमा फेरि रिकगनाइज गर्छ, सबै ठाउँ गर्छ, कुनमा पठाउनुहुन्छ?
गर्छ नियमाया डायग्नोस्टिक
यो तपाईँको यो फ्रिजहरू चाहिँ मापदण्ड अनुसार छ छैन? भ्याक्सिन
अनमै छैन
त्यो बन्द गरिरहेको छु मैले,
तपाईँको लाइनै छैन,
यो हो।
त्यहाँ हल्लिहाल्यो चलिरहेको म त हेर्नु थाम्नु न, चलि नै रहेको क्या, त्यहाँ हल्लिहाल्यो छ।
बिजुलीको लाइनै छैन। यसको उचित टेम्परेचर
यो चाहिँ यो
यसको चाहिँ मैले निकालिदिएको छु आज
होइन, यो त डोमेस्टिक भयो नि त, WHO को मान्यता प्राप्त हुनु पऱ्यो नि त।
डोमेस्टिक भन्नाले
यो त अब
घरमा पऱ्यो भने फ्रिज
किचन
जुन टेम्परेचर अनुसार राख्छ त्यो अनुसार राखिरहेको छ नि।
ठिक छ, ठिक छ। अब यहाँ तपाईँको अटोक्लेभ्सवाला कहाँ छ, कहाँ के गर्नुभएको छ?
अटोक्लेभसँग माथि गर्छ हामीले।
शान्त म्याडम
ल
एउटा त यहीँ हुनुपर्ने हो नि त मापदण्ड अनुसार,
वडा सबै
आउनुभयो? ए नमस्कार। ल हामी यो निरीक्षण चाहिँ आउनुभयो। ल जनप्रतिनिधि आउनुभएपछि ढुक्क भयो हामीलाई।
होइन र? तपाईँहरूलाई पनि थाहा छ त, अब ल्याबमा अटोक्लेभै छैन भन्नुहुन्छ।
अटोक्लेभ त छैन होइन,
यहाँबाट फेरि माथि गएर गर्ने, त्यो त एउटा यहाँको बेसिक रिक्वायरमेन्ट हो नि त अब स्टेरिलाइज गर्नको लागि।
त्यो चाहिँ राखेको छैन।
अब छैन भनेपछि त मापदण्ड पुगेन भन्नु पऱ्यो। जाउँ माथि अरू देखाउनु त।
सबै मेसिन फङ्सनिङ छ। यो त्यसरी पनि हुन्छ, भने के गर्ने?
माथि देखाउनु भन्दा अगाडि चाहिँ पहिला भन्ने हाम्रो एनएम होइन, खास गरी उहाँहरूमा के के भइरहेको छ actually I don't know, but then
हुन्छ, तपाईँहरूको मन्थली रिपोर्ट हेरौँ त्यसो भए।
अब ठिक छ, अरू पनि देखाउनुहोस्।
inpatient त हाम्रो
तपाईँको व्यवस्थापन परिवर्तन भए पनि अब आफ्नो अस्पताल
यस्तो छ कि सर,
प्रशासनले तपाईँले पनि धेरै प्रेसरमा
बोलिदिनु, तपाईँ बोलिदिनु, तपाईँ बोलिदिनु नि त होइन।
प्रेसरमा आएर मैले
नाम त फेरि बर्थिङ सेन्टर भनेर छ होइन, आइहाल्यो भने के गर्नुहुन्छ?
बर्थिङ सेन्टर आयो भने चाहिँ हाम्रोमा किसको डक्टर आउनुहुन्छ कि डक्टर सौगात भनेर, उहाँलाई हामी भनेर किसमा पठाइदिन्छौँ।
अनि यहाँ डेलिभरी भइरहेको छैन।
डेलिभरी त अब म एकजना मेडिकल अफिसर छु, एएनएमहरू हुन्छ, सिम्पल प्रोसिडियर गर्नुपर्ने भए गर्छु, रिस्क लिने केसेसहरू त मैले कुनै पनि यहाँ राखेको छैन।
लास्ट महिनामा कुनै पनि डेलिभरी भएन।
हाम्रोमा खास गरी डेलिभरी केसेसहरू आउँदै आउँदैन आजकल। हाम्रोमा आउने भने इमर्जेन्सी केसेस
तपाईँ कोभिडको बेला चाहिँ बढी डेलिभरी केसेस आएको छ यहाँ?
छैन।
छैन।
यस्तो भयो कि कोभिडको बेला।
तपाईँ।